नमस्कार आदरणीय दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हामी प्रधानमन्त्री केपी शर्मा ओली 10 दिन अस्पताल बसेर आज बालुवाटार फिर्ता हुनुभएको छ। उहाँ पूर्ण स्वस्थ भइसकेको डाक्टरहरूले बताइसकेका छन् र डाक्टरहरूले भनेका छन् अब प्रधानमन्त्रीले काम गर्न सक्नुहुन्छ। अब मन्त्री परिषदको बैठक कहिले बस्ला, सभामुख चयन प्रक्रिया कसरी अगाडि बढ्ला, सत्तापक्ष र प्रतिपक्षको बीचमा समझदारी आजको आवश्यकता हो र संवैधानिक परिषदको बैठक अब प्रधानमन्त्रीले कहिले बोलाउनु होला। आजको कार्यक्रममा हामी प्रधानमन्त्रीले अब कसरी बालुवाटारबाट काम गर्नुहोला भन्ने बारेमा विशेष चर्चा गर्दैछौँ। प्रधानमन्त्रीले स्पष्ट रूपमा भन्नुभएको छ, म स्वस्थ छु, म काम गर्न सक्छु र त्यसैले त म आज डिस्चार्ज भएको छु भनेर प्रधानमन्त्रीले प्रतिक्रिया दिइसक्नु भएको छ। त्यसैले आज हामी प्रधानमन्त्रीको स्वास्थ्य स्थितिको बारेमा विशेष रूपमा चर्चा परिचर्चा र बहस गर्दैछौँ भने तपाईँहरू सबैलाई थाहा छ, हामी स्वर सम्राट नारायण गोपाललाई सम्झन चाहन्छौँ। नेपालको गीत र सङ्गीतमा स्वर सम्राट नारायण गोपालको महत्त्वपूर्ण भूमिका छ। हाम्रो देशमा सबै तर तबकाका मान्छेले नारायण गोपाललाई जहिले पनि सम्झन्छन्। त्यसैले आज नारायण गोपालको स्मृति दिवस हो। सबै नेपालीले उहाँलाई मनमा राखेका छन्। त्यसैले आजको कार्यक्रममा उहाँले सिर्जना गरेका जुन किसिमको गीत छ, उहाँको जुन स्वर थियो, सबै नेपालीको लागि, आउने पुस्ताको लागि पनि अनुकरणीय र उदाहरणीय छ। त्यसैले आजको कार्यक्रममा हामी स्वर सम्राट नारायण गोपालको बारेमा धेरै चर्चा गर्दैनौँ र हामी अब संसदको बैठकमा आगामी दिनमा सत्तापक्ष कसरी प्रस्तुत हुन्छ, प्रतिपक्ष कसरी प्रस्तुत हुन्छ, देशको विकास र समृद्धिमा अब कस्तो कदम चाल्नु पर्ला भन्ने बारेमा विशेष रूपमा चर्चा गर्दैछौँ। दक्षिण एसियाली खेलकुदको कुरा गर्दाखेरि नेपालले बाजी मारेको मारै छ। आज 16मा भारत पहिलो भए पनि नेपालको खेल निकै महत्त्वपूर्ण भएको छ। नेपाली खेलाडीहरूले साहसी रूपमा खेल प्रदर्शन गरिरहेका छन्, चमत्कार रूपमा आफूलाई खेल जगतमा प्रस्तुत गरिरहेका छन्। त्यसैले आजको कार्यक्रममा हामी नेपालको खेलकुद क्षेत्रको विकास र विस्तारमा दक्षिण एसियाली खेलकुद र यसले खेल्न सक्ने आगामी दिनमा जुन किसिमको भूमिका र नेपाली खेलाडीले प्रदर्शन गरेको खेलको बारेमा पनि विशेष रूपमा चर्चा गर्दैछौँ। हाम्रो बीचमा यतिखेर नेपाली कङ्ग्रेसका नेता मोहनबहादुर बस्नेत हुनुहुन्छ। तपाईँलाई म जनता जान्न चाहन्छु कार्यक्रममा स्वागत गर्न चाहन्छु।
ल, धन्यवाद।
ठ्याक्कै बताउनुहोस्, काङ्ग्रेस आजको दिनमा प्रतिपक्षमा छ, भूमिका अत्यन्त कमजोर छ, संसदको बैठक बस्न सकेका छैन, तपाईँहरू चुप लाएर बस्नु भएको छ।
कङ्ग्रेसले पार्लियामेन्ट चाँडो बोलाउनु पर्यो भन्ने विषयमा कुरा उठाइरहेको छ। यसलाई आधिकारिक रूपमा अब 26 गते हाम्रो मिटिङ छ केन्द्रीय कार्य समितिको, त्यो बेलामा पनि यो विषयमा चर्चा हुन्छ। र कङ्ग्रेस अब तपाईँलाई थाहा छ, केही समय अगाडि स्थानीय निर्वाचनदेखि लिएर सबै खाले तिनै तहको निर्वाचनमा लाग्यो र त्यसपछि पार्टीको आफ्नो राष्ट्रिय जागरण अभियान दुई तहको कम्प्लिट गरेर बसिया छ र फेरि स्थानीय तहमा प्रदेश र एउटा सङ्घमा निर्वाचन उपनिर्वाचनको सिलसिलामा काङ्ग्रेस त्यहाँ होमियो। र अब अहिले यी सबै कुराको समीक्षा, सरकारको क्रियाकलापको समीक्षा र सम्पूर्ण देशमा भएका अहिले समस्या लगायत पार्टीले आफ्नो रणनीति कसरी अगाडि बढाउने भन्ने विषयमा हाम्रो 26 गते बैठक बसेको छ।
काङ्ग्रेसको केन्द्रीय समितिको बैठकले के के निर्णय गर्छ, तपाईँहरू कुन कुन विषयवस्तुमा समीक्षा गर्नुहुन्छ 26 गतेबाट?
अब हाम्रो एउटा समीक्षा चाहिँ यो अहिले हालसालै सम्पन्न भएको निर्वाचनको सम्बन्धमा हुन्छ। पार्टीका विभागहरू र भातृ संस्थाहरूको सम्बन्धमा केही त्यसमा छलफलहरू हुन्छ, त्यसमा केही निर्णयमा पुग्छ र समग्र रूपमा आगामी दिनहरूमा सरकारले गरेका क्रियाकलापको विरुद्धमा र हाम्रो भूमिकाका विरुद्धमा पार्टी सङ्गठित ढङ्गले अगाडि बढाएर लाने र आगामी निर्वाचन सम्बन्धलाई टार्गेट गरेर हामी आफ्ना रणनीति बनाएर अगाडि बढ्छौँ।
एउटा महाधिवेशन गर्न सक्नु भएन, समयमा फागुनमा महाधिवेशन गर्न सक्ने अवस्था काङ्ग्रेस पुगिसक्यो। मोहन बस्नेतजी कसरी काङ्ग्रेसले राम्रो काम गर्न सक्छ?
तपाईँ कसरी गर्न सक्नु?
अब आगामी चुनावमा तपाईँले कसरी बाजी मार्न सक्नुहुन्छ?
सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, काङ्ग्रेस आफ्नो विधानसम्मत तरिकाले अगाडि बढिरहेको छ। काङ्ग्रेसको विधानले एक वर्ष म्याद थप्ने परम्परा नै बसेको छ। त्यो हिजो सुन्नुहोस् न, सुन्नु, म भन्दैछु होइन भने होइन, हिजो गिजा दाजुको पाला नि केही विपत्ति आएको थिएन, सुनिल दाईको पाला नि केही विपत्ति आएको थिएन, त्योभन्दा नि केही विपत्ति आएको थिएन, अहिले पनि केही अहिले सुन्नु न, म तपाईँलाई भन्दैछु म, किन छैन?
होइन, अहिले किन थप्नु पर्यो एक वर्ष म्याद भन्नुहोस् न, के विपत्ति आइपर्यो देशमा मोहन बस्नेतजी? त्यतिखेर त संविधान निर्माण प्रक्रिया थियो, संविधान सभाको निर्वाचन थियो, अहिले आएर त्यस्तो किसिमको महत्त्वपूर्ण घटना के छ भन्नुहोस् त? महाधिवेशन सार्नु पर्ने आधार
हामीले महाधिवेशन एकछिनलाई मान्नुहोस्, अहिले भर्खर महाधिवेशनको लागि तयारी गर्नुपर्ने बेला चुनावमा उभिनु पर्यो। अलि अगाडि पनि अब यो चाहिँ चुनावी प्रक्रियामा लामो समय लाग्नु पर्यो, त्योभन्दा अगाडि संविधान निर्माण गर्ने प्रक्रियामा लाग्नु पर्यो। हामीले आफ्नो आन्तरिक रूपमा गर्नुपर्ने काम हामीलाई चाहिँ अलिकता अप्ठ्यारो पर्यो त्यो परिस्थितिमा। त्यसले नेपाली काङ्ग्रेसको एजेन्डा एउटा पार्ट भयो, या मुलुकको एजेन्डालाई पन्चाएर काङ्ग्रेसले मात्रै आफ्नो एक्सर्साइज गरेर हिँड्ने कुरा भएन। त्यसैले मुलुक र जनताप्रति संवेदनशील भएर लाग्दाखेरि काङ्ग्रेसले आफ्नो आन्तरिक रूपमा होमवर्क गर्ने कुरा कम भयो। त्यसले अहिले यो गर्दैछ र हामी योभन्दा पहिला पनि एक वर्ष म्याद थपेकै हो।
होइन, अहिले किन थप्ने?
तपाईँलाई म भन्दैछु अब तपाईँलाई म अहिले म सिधै भन्छु, केन्द्रीय महाधिवेशन गर्नुभन्दा अगाडि सके त एक वर्ष अगाडि जिल्ला अधिवेशन हामीले सक्नुपर्ने।
पार्टी सभापति शेरबहादुर देउवाले किन समय महाधिवेशन गराउन सक्नु भएन? मोहन बस्नेतजी किन पहिला गर्नु भएन तपाईँले जिल्ला अधिवेशन?
त्यही त म भन्दैछु भने त्यही अधिवेशन गर्ने विषयमा न स्थानीय निर्वाचनदेखि लिएर उपचुनावदेखि लिएर हाम्रो चाहिँ अब राष्ट्रिय जागरणको अभियानहरू त्यही बिचमादेखि लिएर धेरैवटा पर्यो, काम पर्यो। र अहिले पनि हामीले चाहिँ यो वडादेखि लिएर जिल्लासम्मको अधिवेशन गर्नलाई हामीलाई टाइम लाग्छ भन्ने हो भने झन्डै झन्डै एक वर्षको अवधि लाग्छ। त्यसैले अब हामी यो महाधिवेशनको तयारी पुरा गर्दै जिल्लासम्मको पुरा गर्दै केन्द्रीय महाधिवेशन जान्छौँ र 77 फाल्गुनभित्र चाहिँ हामी केन्द्रीय महाधिवेशन सक्ने टार्गेट मैले होइन म भन्दैछु भने सुन्नु होइन, यो के होइन, यस्तो होइन।
तर एक वर्ष सार्नुपर्ने कारण र आधार तपाईँले दिन सक्नु भएको छैन। मोहन बस्नेतजी, पार्टी सभापति शेरबहादुर देउवा असफल हुनुभयो,
पार्टीको विधान अनुसार हामीले बुथ समिति भन्नुहोस् अथवा वडा समिति भन्नुहोस्, गाउँपालिका नगरपालिका हुँदै त्यसपछि प्रदेश र सङ्घ वा केन्द्रसम्म आएर अधिवेशन गर्दा हाम्रो त्यो सेड्युल अनुसार नै 7-8 महिना पुरा लाग्छ हाम्रो। त्यस कारणले त्यो कारणले नै हाम्रो पार्टीको विधानसम्म तरिकाले एउटा प्रक्रिया अगाडि बढाउनलाई नै यो टाइम लाग्ने हुनाले हो। यसमा सक्ने नसक्ने होइन, यहाँ
तर पार्टी सभापतिले चाहेको भए बेलै महाधिवेशन हुन सक्थ्यो नि त। 4 वर्षमा चाहिँ महाधिवेशन गर्नुपर्ने विधानमा छ,
होइन भने विधानमा छ, मैले फेरि तपाईँलाई दोहोऱ्याएँ, विधानमा छ। विधानमा हुँदा हुँदै पनि देशमा गम्भीर परिस्थिति आएकै हो नि। संविधान कार्यान्वयन नहुने स्थिति थियो, संविधान कार्यान्वयन गर्न लाग्यो त्यो गर्यो त, संविधान कार्यान्वयन गरिसकेपछि चुनावको कुरा आयो।
संविधान त कार्यान्वयन भइसक्यो नि त मोहन बस्नेतजी। अब
अब यो अहिलेको पछिल्लो चुनाव फेरि स्थानीय निकाय 3 तहको चुनाव सकेपछि अब सुन्नुहोस् न, त्यसपछि मैले अहिले भने हामीले त्यसपछिको अवधिमा पनि हाम्रा पार्टीका आन्तरिक गतिविधिहरूलाई अगाडि बढाउने सिलसिलामा यो बिचमा दुईटा राष्ट्रिय जागरणको अभियान पनि सुरु भयो।
होइन, निर्वाचन सम्पन्न भएको 2 वर्ष भयो, तपाईँले के गरेर बस्नुभयो 2 वर्षमा?
र अर्को कुरा हामीलाई यो 4 वर्षभित्रै गर्नुपर्छ भन्ने कुरा पनि छैन। त्यो सुन्नु भन्दैछु भने त्यही त भने 4 वर्षमा महाधिवेशन गर्नुपर्ने, त्यसमा 1 वर्ष केन्द्रीय कार्य समितिले थप्नुपर्ने भनेको छ।
किन छैन? नेपाली कङ्ग्रेसको विधानमा छैन 4 वर्षमै महाधिवेशन गर्नुपर्छ भनेर।
आजसम्म सबै नेताहरूले थपेर जानुभएको छ। अब अहिले यो शेरबहादुर दाईको पालामा अथवा वर्तमान सभापतिज्यूको पालामा पनि अब यो समय राष्ट्रका विभिन्न खाले परिस्थितिले पार्टीले तल्लो निकायको अधिवेशन गरेर जाने स्थिति बनेन, नबनेपछि यो समय एक वर्ष थपिने हो।
एउटा भातृ सङ्गठनको तपाईँहरू नेतृत्व चयन गर्न सक्नुहुन्न, सङ्गठन विभाग अहिलेसम्म तपाईँहरूले गठन गर्न सक्नु भएको छैन, कार्य सम्पादन विभाग गठन गर्न सक्नु भएको छैन। नेताहरूको बिचमा गुटै गुट छ, महागुटले कार्यलाई सताएको छ मोहन बस्नेतजी।
तपाईँले अहिले भनेको कुरामा चाहिँ केही सत्यता छ, यसमा चाहिँ म तपाईँको कुरालाई इन्कार गर्न सक्दिनँ। अब भएको छ वास्तविकता के फेरि भने विभाग बनेको छैन, भातृ शुभेच्छुक संस्थाहरू चाहिँ चलायमान भइरहेको अवस्था छैन, त्यो कुरा चाहिँ मैले स्वीकार, यसमा पार्टीको केही कमी कमजोरी छ। र गुट उपगुटको कुरा त तपाईँले भन्नुभयो, संसारभरि कुनै पनि दलमा गुट उपगुट नहुने कुरै छैन, चाहे नेपालमा होस् चाहे अन्तर्राष्ट्रिय स्तरमा होस्। तर त्यो गुट चाहिँ अलिकता बढी अराजक भएर गएको परिस्थिति पनि अलिकता चाहिँ हेर्न पनि सकिन्छ, त्यो नभए होइन। तर यसमा पार्टी सभापतिज्यूले विभागको लागि प्रमुखहरूको नाम दिनुहोस् भनेर पार्टीका चाहिँ जो नेताहरूसँग चाहिँ छलफल गर्नुपर्ने हो, जसले माग सुन्नु न भने भाग मागिरहनु भएको छ, तपाईँ स्पष्ट देखिरहनु भएको छ नि, मलाई तपाईँ स्पष्टै भन्नुहुन्छ भने तपाईँले भनेकै गुट,
होइन, पार्टी सभापतिले विभाग गठन गर्न किन सक्नु भएन त? ठ्याक्कै भन्नुहोस् न, के कारणले रोकियो विभाग गठन किन हुन सकेन?
तपाईँले भनेकै गुटका जो चुनाव हार्नु भएको छ उहाँहरूले हामीलाई 40% चाहियो भनेर भन्नुभयो सुरुमा।
कसले भन्नुभयो बताउनुहोस् तपाईँ, जनता जान्न चाहन्छ।
रामचन्द्र दाईले भन्नुभयो नि, वरिष्ठ नेता, हाम्रो वरिष्ठ नेता रामचन्द्र दाईले नै भन्नुभयो। त्यसपछि पार्टी सभापतिज्यूले ल उसो भए 40% नै दिनुहोस्, लिस्ट दिनुहोस् त भन्दाखेरि उहाँहरूले दिनुभएको छैन अहिलेसम्म। र अब चाहिँ हामीले के भनेको छौँ भने अनिर्णयको बन्दी बनाउन पाइँदैन सभापतिज्यू, म भन्दैछु त हामीले अहिले अनिर्णयको बन्दी बनाउन पाइँदैन।
अनिर्णयको बन्दी भइसक्नुभयो शेरबहादुर देउवा, कुनै पनि काम गर्न सक्नुहुने पार्टीमा।
तपाईँ पटक पटक मिटिङमा पनि हामीले कुरा उठायौँ, पार्टीभित्र सम्भव भएसम्म सहमतिबाट अगाडि बढाउनुहोस्, सहमतिबाट जान सकेन र पार्टीको निर्णय नै बन्दी बन्न थाल्यो, पार्टी नै गतिविधि चलेन भनेदेखि तपाईँ विधानसम्मत तरिकाले बहुमतीय प्रणालीबाट जानुहोस् भनेर हामीले धेरै पहिला कुरा उठाउँदै आएका हौँ। त्यसमा सहमति हुन्छ कि भनेर उहाँ लामो समय कुर्नुभयो। सायद अब यो मिटिङमा पनि यी कुरा उठ्छन्। यो मिटिङमा पनि कुरा उठ्दा विभागीय प्रमुखहरूको नाउँ दिनु भएन अथवा उहाँलाई मागेका नाउँहरू दिनु भएन र उहाँहरू खालि यो अधिवेशनको लागि, आगामी अधिवेशनको लागि एउटा रणनीतिक रूपमा मात्रै लाग्ने र यतिसम्म कि एकजना केन्द्रीय सदस्यले त अब विभागै बनाउनु पर्दैन, अब उचित छैन भनेर पनि बोलिसक्नुभयो होइन।
अहिले किन बनाउनु त विभाग गठन किन गर्ने त?
त्यो सुन्नुहोस् न भने सुन्नु, किन नभन नगराउने?
बेमौसमको बाजा किन बजाउने?
यो त उहाँहरूको पार्टी सभापतिज्यू, पार्टी सुन्नुहोस्, नेकपाको पनि भर्खर बनाएको छ।
होइन, कार्यकाल सकिन लाग्यो सभापतिको, उहाँ बलियो हुनको लागि सम्पूर्ण रणनीति बनाउनु फेरि।
नेकपाको के कहिले बनायो? यही के कति महिना भयो? यो कुरा आफ्नो ठाउँमा छ। तर कुरा के हो भने पार्टी सभापतिज्यूको मात्रै कारणले होइन कि उहाँले नाउँ दिन इन्कार गरिरहेको कारणले पनि सहमतिमा लाने प्रक्रियामा सभापतिज्यू पर्खिनुभयो, त्यो कुरामा इन्कार उहाँले गर्नु भएन वा नाम दिनु भएन, त्यस कारणले अड्केको हो। मलाई के लाग्छ भने तपाईँको टेलिभिजनबाट म भन्न चाहन्छु कि यो पटक 26 गतेको बैठकमा यो कुरा उठ्छ, उहाँले नाम माग्नुहुन्छ, माग दिनु भएन भने प्रक्रियागत रूपमा अगाडि बढ्ने परिस्थिति जन्मन सक्छ।
त्यसो भए अब प्रक्रियागत रूपमा सभापति अगाडि बढ्नुहुन्छ, सङ्गठन विभाग पनि गठन हुन्छ, विभिन्न विभागहरू सबै गठन हुन्छ, नेविसङ्घको नेतृत्व पनि चयन हुन्छ।
भन्नु सबै गर्नुहुन्छ, चयन हुन्छ।
यदि रामचन्द्र पौडेलले सहमति नदिँदा पनि,
रामचन्द्र पौडेल दाईको मात्रै पनि कुरा भएन, उहाँको टिमको कुरा, उहाँलाई पनि अप्ठ्यारो पारिरहेछन्।
होइन, उहाँको टिमको कुरा गरेको मैले, गुटको कुरा गरेको,
अब त्यहाँ एउटाले एउटा कुरा भनिदिन्छ, अर्कोले अर्को कुरा भनिदिन्छन्, उहाँ निर्णय पुग्न सक्नुहुन्न। त तपाईँले भने जस्तो जसरी भए पनि उहाँको टिमबाट यी नामहरू आएनन् भने अब चाहिँ अनिर्णयको बन्दी बनेर पार्टीमा राख्न सक्ने अवस्था चाहिँ छैन।
त्यसमा सभापतिले अब एक्सन गर्नुहुन्छ।
अब प्रक्रियागत रूपमा उहाँ अगाडि बढ्नुहुन्छ,
असहमतिमा जोसुकै आओस्, यदि विधि र प्रक्रियामा कोही पनि आएन भने पनि सभापति अगाडि बढ्नुहुन्छ, विभागहरू गठन हुन्छ,
त्यो त प्रक्रियागत रूपमा अगाडि बढ्नु, प्रक्रियागत रूपमा अगाडि बढ्नुपर्छ र बढ्नुहुन्छ।
रामचन्द्र पौडेललाई पेलेर राख्नुहुन्छ। अब
पेल्ने होइन, सहमतिमा आउनुहोस् भनेर आज तपाईँले यत्रो विधिसँग चाहिँ भन्ने मौका कहाँबाट पाए? उहाँले लिस्ट नदिएको कारणले हो नि त। अब त्यो सधैँभरि यसरी भन्नु त भएन नि। उतातिर पार्टीको महाधिवेशन नजिक आइरहेछ, यतातिर काम गर्ने वातावरण बनिरहेको छैन, नाम माग्दा दिनुहुन्न, अनि पार्टीलाई अनिर्णय बन्ने बनाएर त भएन नि त।
त्यसो सभापतिमा शेरबहादुर देउवाले फेरि पनि उम्मेदवारी दिनुहुन्छ 14 महाधिवेशनमा?
दिनुहुन्छ,
किन दिने? किन आवश्यक छ शेरबहादुर देउवा अहिले?
किन नदिने भन्नुहोस् न।
उहाँ असफल सभापति होइन, 4 वर्षमा उहाँले काम गर्न सक्नु भएन, फेरि सभापति बन्ने।
कसरी असफल सभापति? उहाँ सफल मान्छे भएको हुनाले नै चारपल्ट यो देशले प्रधानमन्त्री बनायो।
तर उहाँको कार्यकालमा के भयो भन्नुहोस् त? विकास समृद्धि भयो।
सुन्नु न भने उहाँको कार्यकालमा विकास समृद्धि नभए भए उहाँलाई प्रधानमन्त्री कसले बनाउँछ? यो विरोध गर्नेले विरोध गर्ने कुरा गरिबसे यो देशमा 6-7 वटा राजनीतिक दललाई एक चुच्चोमा लिएर मिलाएर लिएर जाने मान्छे शेरबहादुर देउवा हो। र अहिले खोइ लान्छ यहाँ, अहिले के अवस्था छ? त्यसकारण यो समग्र परिस्थितिलाई हेरौँ र शेरबहादुर देउवाको विषयमा कुरा गरौँ। र उहाँ सफल, सुन्नु न, उहाँ सफल प्रधानमन्त्री भएको कारणले नै 4-4 पटकसम्म मौका पाउनु भयो।
त्यसो शेरबहादुर देउवा फेरि पनि आवश्यकता छ काङ्ग्रेस पार्टीलाई। इतिहासमै असक्षम भनेर राजाले हटाएको होइन,
कसले असफल? राजाले त घोडीढाला निकालिसक्यो, त्यही असक्षमहरू मिलेर निकालिसक्यो।
पूर्व राजा ज्ञानेन्द्रले असक्षम प्रधानमन्त्री शेरबहादुर देउवा भनेर निकालेको होइन।
सुन्नु न, राजा सक्षम भएको भए त राजा फालिदिन्थ्यो, राजालाई घोरेठाक लाएर निकालिसके। शेरबहादुर देउवा चारपल्ट प्रधानमन्त्री भएर अहिले फेरि पार्टी सभापति भएर फेरि पार्टी सभापति हुने शेरबहादुर देउवै हो। फेरि तपाईँ हेरिरहनुहोस्
तर भएर के भने काङ्ग्रेसको अवस्था त कन्त बिजोग छ नि, कमजोर छ नि काङ्ग्रेस।
कस्तो काङ्ग्रेस। तपाईँ एउटा कुरा मलाई बताइदिनु नि त, काङ्ग्रेसभित्र शेरबहादुर देउवाभन्दा बलियो, राम्रो काम हिजो गरिआएको, भोलि राम्रा काम गर्न सक्ने को छन् त? मलाई तपाईँले पनि बताइदियो हुन्छ। तपाईँ मिडियाको यत्रो सारा कुरा जानकारी राखेर यत्रो होल्ड गरे मान्छे होइन, ऋषि धमला भन्ने बित्तिकै नेपालमा सञ्चार क्षेत्रमा नाम चलेको मान्छे, तपाईँलाई एक एक सबैको सबै पार्टीका नेताको जन्मकुण्डली तपाईँलाई थाहा छ, तपाईँ त्यो जानकारी राख्ने मान्छे हो। ल भनिदिनुहोस् त काङ्ग्रेसभित्र को छ?
तर शेरबहादुर देउवालाई तपाईँहरू सर्वसम्मत रूपमा सभापति बनाउन सक्नुहुन्न होइन।
एकजना मान्छे सुन्नुहोस् न,
निर्वाचनमा जाँदाखेरि
सर्वसम्मत यत्रो पार्टीभित्र अब हिजो उहाँ बीपी कोइराला त सर्वसम्मत हुन गाह्रो भएको थियो, गिरिजाबाबुलाई त सर्वसम्मत भएन, चिरञ्जीव दाइले हाल्नुभयो, शेरबहादुर दाइले लड्नुभयो। अनि शेरबहादुर देउवाको विषयमा सर्वसम्मत कहाँ हुन्छ?
त्यसो शेरबहादुर देउवाको विकल्प कोही पनि छैन काङ्ग्रेसमा अहिले।
सर्वसम्मत हुँदैन। शेरबहादुर देउवाज्यूको पनि केही कमी कमजोरी होलान् होइन, तर उहाँभन्दा बलियो र उहाँभन्दा गतिलो उम्मेदवार अर्को छैन, कोही पनि छैन।
रामचन्द्र पौडेल पनि हुन सक्नुहुन्न, शशाङ्क कोइराला, शेखर कोइराला,
कोही तपाईँ अब मलाई नाम लिन बाध्य नबनाउनुहोस् होइन।
ठ्याक्कै भन्नुहोस् न, नेपाली जनतालाई बताउनुहोस्, तपाईँ बताउनुहोस् न।
मेरो पार्टीका नेताहरूको मैले कदर गर्नुपर्छ। जिन्दगीभरि जाहिर खाने चुनाव आयोग सभापति हुन्छु भने भएर कोही पत्याउँछन्? त्यस कारण लगानी के हो पार्टीभित्र? 45 वर्ष लगानी त मैले गरिसकेँ। मैले जति यो पार्टीमा लगानी नगरे मान्छे पार्टी सभापति हुन्छु भनेर हेरिरहनु भएको छ। गफ दिएर हुन्छ, हालिदिनु पऱ्यो नि भोलि कार्यकर्ताले भोट।
त्यसो प्रकाश मान सिंह पनि बन्न सक्नुहुन्न काङ्ग्रेस सभापति।
म यो भन्दिनँ, पार्टी लोकतान्त्रिक पार्टी हो, उम्मेदवार सबै बन्न सक्नुहुन्छ, योग्य नेताहरू पनि धेरैजना हुन्छ। अब योग्यता कम भएकाले पनि आँट गरेर हिँडे पनि देखाएको छु, त्यो पनि राम्रै कुरा हो। तर भए मध्येको हिसाब गर्दा सबभन्दा बेस्ट, मैले अहिले भने चार चारपल्ट सरकारको नेतृत्व लिन पाएको मान्छे, सभापति जितेर बसेका मान्छे, र अहिले त देखिरहनु भएको छ सबै तपाईँले भने जस्तो गुटभित्रका कुरा पनि। त्यस कारणले अहिलेको काङ्ग्रेसभित्रको उपयुक्त क्यान्डिडेट उहाँै हो र एकपटकलाई उम्मेदवार हुने उहाँै हो, जित्ने पनि उहाँै हो।
होइन, फेरि पनि बुढेसकालमा किन पनि सभापति बन्नु?
को बुढेसकाल भने तपाईँले नेपाल संसारको इतिहास मात्र होइन कि नेपालको इतिहास हेर्नु, बुढो को नेता बुढा? गिरिजा दाजु बुढो हुनुभएको थिएन, सूर्यबहादुर थापा बुढो भएको थिएन, लोकेन्द्र बहादुरजी अहिले पनि बुढो हुनुहुन्न। अब नेकपाभित्र बुढो त छोड्नुहोस्, अशक्त भएर ओछ्यानमा लम्पसार पर्दा पनि सत्ता चाहिन्छ यो देशमा नेताहरूलाई। त्यो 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 मैले देश केपी ओलीको कुरै गरेको छैन होइन।
देशको प्रधानमन्त्री हो नि केपी शर्मा ओली त, उहाँको त राम्रोसँग उपचार भएको छ। कसको कुरा गर्नुभयो तपाईँले?
अशक्त भएर बस्दा पनि पद चाहिन्छ भनेपछि अब उहाँ के बुढो हुनुहुने? 76-77 वर्षको मान्छे तपाईँ भारतमा हेर्नुहोस्, संसारमा हेर्नु,
अरू देशमा 60 वर्ष काटेपछि राजनीतिबाट विश्राम लिन्छ।
हे तेरिका को अरू देश, त्यहाँ मलेसियामा हेर्नु न कति वर्षको मान्छे राष्ट्रपति र प्रधानमन्त्री त्यहाँ देख्नु भएको छैन, तपाईँले देखिरहनु भएको छैन, के देखिरहनु भएको छ? भारतमै हेर्नुहोस्, नेपालमै हेर्नुहोस्, हाम्रो पार्टीभित्र हेर्नुहोस्, सबैभित्र हेर्नुहोस् न।
होइन, तपाईँहरू नेतृत्व लिन सक्नुहुन्न, फेरि पनि शेरबहादुर देउवा नै चाहिने, मोहन बस्नेतले सभापति उम्मेदवारी नदिने।
हो होइन, सुन्नु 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 सुन्नु, त्यो मलाई पनि त्यो कुरा गरेर हिँड्ने सभापति बन्ने भएर पत्रिका नाउँ छ भने त इच्छा थियो। मैले अहिले नाउँ लिएँ नि, मैले त्यो औकात बनाउन सकेको छैन। प्यार प्यार बोलेर मात्रै भएन, पत्रिका नाउँ लेखाएर मात्रै भएन। त्यस कारण मैले त्यो सभापति पनि औकात मैले अहिले बनाइसकेको छैन। भविष्यका लागि म पनि हुन सकौँला वा नसकौँला, मेरो क्रियाकलापले भर पर्ने कुरा हो होइन। तर चाहिँ अहिलेको अवस्थामा शेरबहादुर देउवा नेपाली काङ्ग्रेसभित्रको सबभन्दा बलियो, सबभन्दा उभ्रो क्यान्डिडेट हो।
तर उहाँको कार्यकालमा काङ्ग्रेस लथालिङ्ग भयो, भत्ताबुङ्ग भयो। देशमा उहाँले निर्वाचनमा जाँदाखेरि काङ्ग्रेसलाई हराउनु भयो, जिताउन सक्नु भएन।
कसरी लथालिङ्ग भयो भने ल म त यसको पनि जवाब दिन्छु।
दोस्रो पार्टी भएर काङ्ग्रेस आयो, अपोजिसनमा काङ्ग्रेस छ आज मोहन बस्नेतजी।
सुन्नु सुन्नु सुन्नु। अनि दोस्रो पार्टी योभन्दा अगाडि भएको थिएन काङ्ग्रेस, दोस्रो पार्टी योभन्दा अगाडि पनि भएको थियो। 64मा के भएको थियो? को हुन्थ्यो त्यो बेलामा प्रधानमन्त्री, को हुन्थ्यो त्यो बेलामा पार्टी सभापति? त्यो बेला थिएन।
तर गिरिजाप्रसादले त 64 सालको संविधान सभाको निर्वाचनपछि कुनै पनि पदमा राजीनामा,
त्यो सुन्नुहोस् न भने 51, सुन्नु न भने 51 सालमा नि भएको थियो काङ्ग्रेस दोस्रो, त्यो दोस्रो नभए होइन। त एउटा गजब चाहिँ के हो भने काङ्ग्रेस दुब्लाउँदा दोस्रो हुने हो होइन, बलियो हुँदा दुई तिहाई बहुमत आउने हो, ल्याएकै हो पहिला पनि 15 सालमा ल्याए पनि हो। तर अहिले अरू पार्टीले सुन्नु न भने कम्युनिस्ट पार्टीको पनि मधेस केन्द्रित दलहरूसँग साबर ल्याउँदा पुगेको छ, उहाँहरूको मात्रै ठ्याक्कै त कहाँ पुगेको छ त, त्यो त पूर्ण बहुमत छ, दुई तिहाई त अहिले उहाँहरूको मात्रै छैन।
अहिले त कम्युनिस्ट पार्टीको छ नि दुई तिहाई मत त, पूर्ण बहुमत छ नि त आज नेपाल कम्युनिस्ट पार्टीको।
तर उहाँहरूको बहुमत पनि त अब देखिन थाल्यो नि त, उहाँहरूको दुई तिहाईको बहुमत पनि अब देखिन थाल्यो। त्यसमा काङ्ग्रेस, मैले अहिले पनि अलिकति भन्न चाहेँ के भने कि काङ्ग्रेस चाहिँ सरकारमा रहेर चुनाव गराए, काङ्ग्रेसले चाहिँ चुनाव हार्छ भन्ने काङ्ग्रेसले बुझेको थियो। पार्टीका हाम्रा शुभेच्छुक, शुभचिन्तक, भोटर, कार्यकर्ता, नेता अथवा बाहिरभित्रका सबैले भनेका थिए कि अहिले काङ्ग्रेस चुनाव हार्छ भनेर। नेपाली कङ्ग्रेसले काङ्ग्रेस चुनाव हारेछ मतलबको विषय भएन, यो मुलुकले हार्छ, जनताले हार्छ, संविधान कार्यान्वयन हुँदैन र हामीले बनाएको संविधान, हाम्रो नेतृत्वमा बनाएको संविधान, जुन संविधान कार्यान्वयन भएन भने भोलि यो चुनावी प्रक्रिया नै यो देशमा नआउने खालको चाहिँ व्यवस्था हुन सक्छ। त्यस कारणले चुनाव हुने भयो भने काङ्ग्रेस भोलि फेरि सत्तामा आउँछ भनेर काङ्ग्रेस चुनावको तयारीमा लाग्यो, आफू जित्ने तयारीमा लाग्नु पाएन। र अब अहिले यो बिचको केही समयमा उपनिर्वाचन भयो, उपनिर्वाचनमा सुन्नुहोस् न, उपनिर्वाचन कसरी हार्छ उपनिर्वाचन?
तपाईँले हार्नुभयो नि निर्वाचनमा त 52 सिटमा निर्वाचन भयो, तपाईँले 13 सिट जित्नुभयो, कसरी जित्नुभयो?
सुन्नुहोस् सुन्नुहोस्, म
कम्युनिस्ट पार्टीले 30 भन्दा बढी सिट जितेको छ।
तपाईँको महत्त्वपूर्ण टेलिभिजन मार्फत म यो मतदानको बारेमा म पनि भक्तपुरमा खटिएको प्रतिनिधि हुँ, नेपाली काङ्ग्रेसको केन्द्रीय कार्य समितिले खडा मान्छे हुँ। म यसको विषयमा म भुक्तभोगी मान्छे नै हुँ। म यसको विषयमा प्रश्न कुरा राख्न चाहन्छु।
बुदागत रूपमा भन्नुहोस्, व्याख्या नगरिकन।
म त्यही त नम्बर 1, नेपालको राजनीतिमा यो मान्छे श्रीमान मरेपछि श्रीमतीलाई टिकट दिने, अब त्यो विधवा भन्ने भाषा प्रयोग गर्न राम्रो भएन, एकल महिलालाई टिकट दिने, त्यो एकल महिलालाई सहानुभूतिको भोट आउन थाल्यो यो देशमा। हुन त यो साग कन्ट्रीमा पनि यस्तै छ र हिजो पनि काङ्ग्रेसका मान्छे नै उम्मेदवार भएको थिए, उम्मेदवार पनि थिए होइन, महिलाहरू चाहे बागलुङ भन्नुहोस् चाहे रुकुम भन्नुहोस्, उहाँहरूले पनि जित्नु भएको थियो होइन। पार्टीभित्रको एउटा सामान्य घर गृहिणी महिलालाई उम्मेदवार जित्दा पनि जितेका थिए। अहिले पनि कास्कीमा कम्युनिस्ट पार्टीले नेकपाले त्यही उम्मेदवार दियो, त्यही सहानुभूतिको भोट लिएको हो। यतापट्टि आएर चाहिँ दाङमा पनि सहानुभूतिको भोट ल्याएको हो। धरान र भक्तपुर जस्तो कम्युनिस्टको किल्लामा त्यत्रो परिवर्तन भएको छ, त्यत्रो भोट उथल पुथल भएको छ, काङ्ग्रेसले चुनाव जितेको छ। यसलाई कसरी विश्लेषण गर्ने हो?
होइन, कास्कीमा तपाईँले जित्न सक्नु भएन प्रदेश सभाको निर्वाचनमा।
सुन्नुहोस् न, म भन्दैछु कास्कीमा त्यही सहानुभूतिको भोट हो। त्यहाँ चाहिँ अरू सुन्नु न, हाम्रो उम्मेदवार उहाँहरूले त्यो महिलालाई उम्मेदवार नदिए भने काङ्ग्रेस जित्यो।
तपाईँले राम्रो उम्मेदवार दिएको भए जित्नुहुन्थ्यो नि त, युवा दिएको भए।
त्यस कारणले यो सहानुभूतिको भोट हिजो विद्यादेवी भण्डारी महामहिम राष्ट्रपतिज्यू, उहाँ पनि किशनजीका विरुद्धमा सहानुभूतिको भोटले चुनाव जित्नु भएको थियो। यहाँ नेपालमा सहानुभूतिको भोट हाल्ने ट्रेन्ड छ, त्यो सहानुभूतिको च्यागे नेकपालाई पर्या हो। जहाँसम्म तपाईँ वार्डको कुरा गर्नुहुन्छ र अब बागलुङमा जनमोर्चालाई ले जितेको हो, हामीले यो त्यो ठाउँ पनि अहिलेको यो चाहे सङ्घको होस् चाहे प्रदेशको होस्, हामीले हिजो कुनै पनि नजितेको ठाउँ हो। र धरान र भक्तपुर यत्रो कम्युनिस्टको गढ आज यहाँ उथल पुथल भएको छ, त्यो हिसाब चाहिँ कसले गरिदिने? र अर्को तपाईँ वार्डको कुरा गर्नुहुन्छ भने हिजो स्थानीय निकायको निर्वाचनमा नेकपा, अहिलेको नेकपाको माओवादी र एमाले बेग्लै भएर उनीहरू उठेका थिए। भरतपुरमा उनीहरूको अहिले एक ढिका भए, हामी उनीहरू बेग्ला बेग्लै हुँदा पनि हामी हारेका ठाउँ आज उनीहरू एक ढिका हुँदा हामी जितेका छौँ। र अन्यत्रको वार्डमा पनि सुन्नुहोस्, पहिला उठेको भन्दा भोट रोल्पामा, सुन्नु न भने रोल्पामा बाहेक कुनै पनि ठाउँ, रोल्पामा त मतदानै अब 16% भयो, तपाईँले देखिहाल्नुभयो होइन।
तर तपाईँहरूले बाजी मार्न सक्नु भएको छैन उपनिर्वाचनमा।
त्यहाँ त्यो पनि कास्कीमा त बम पड्काउने काम पनि भयो, ककल्ला उनीहरू नै जानु, यहाँ त नाटक गरेर सरकार आफै बम पनि पड्काएर हिँड्छ होइन चुनावको बेलामा। अब त्यो पनि यहाँ भएको हो कि त्यो सरकारै जानुहोस्। र वडाहरूमा हिजो उनीहरू बेग्ला बेग्लै हुँदा नेकपाभित्रको माओवादी तत्कालीन र तत्कालीन एमाले बेग्ला बेग्लै हुँदा उनीहरूले जितेका ठाउँ हामीले जितेका छौँ। अहिले एक ढिका हुँदा पनि त्यो आकाश पतालको भोट फरक पर्यो, परेन। हिजो दुईटा पार्टी अलग अलग हुँदा हामी चाहिँ के भन्छ जितेको ठाउँ पनि जितेका छौँ, हारेका ठाउँ पनि उनीहरू चाहिँ हिजो एकल हुँदा चाहिँ अहिले दुईवटा हुँदा हामी हार्यौँ।
होइन, यसबारेमा त आगामी निर्वाचनमा तपाईँहरू कति पानीमा हुन्छ सबैलाई थाहा हुन्छ, हेरौँला होइन।
हो, त्यही हो, त्यही त।
मोहन बस्नेतजी, ठ्याक्कै मलाई के बताउनुहोस् भन्दाखेरि जाँदा जाँदा एउटा निष्कर्षमा निकालौँ, यो कार्यक्रमको एउटा सन्देश पनि जनतालाई दिनुपर्छ।
हजुर
सभामुखमा तपाईँहरू दाबी गर्नुहुन्छ,
सुन्नु न, सभामुख दाबी किन नगर्ने?
किन गर्ने, जस्टिफाई गर्नुहोस् है जाँदा जाँदा।
अहिले म भन्छु, हिजो पनि उहाँहरूले बलमिच्याइ गरेर उहाँहरू चाहिँ अब महिला र पुरुषको कुरामा पनि लफडा भइरह्यो, प्रतिपक्षलाई दिने कुरामा उहाँहरूले लाग्नु नै भएन। र अब अहिले आएर खाली भएको सभामुख ज्यू अब मुद्दामा परेर खाली भएको यत्रो लामो समय भयो। यो देशमा जल्दा बल्दा समस्याहरू आइरहेछन्, अहिले अगाडि छन्। त्यस्तो बेलामा पार्लियामेन्ट अब बन्दी भएर बसिरहेको छ। मैले सुनेसम्म उपसभामुखज्यू राजीनामा दिन तयार हुन्न भनेर सुन्छु म, कुरा कति सत्य हो थाहा छैन। उपसभामुखले राजीनामा दिनुहुन्न भने त सभामुखको चुनाव गर्नु पर्यो चाँडो। र सभामुख र उपसभामुख मध्येमा महिला र पुरुषको व्यवस्था र सत्तारूढ पार्टी र विपक्षी पार्टी प्रमुख प्रतिपक्ष ल दिने विषयमा संविधानमा व्याख्या गरेको विषय छ। त्यसैले सभामुखको चुनाव यदि उपसभामुखले चुनाव के अरे यो राजीनामा नगर्ने हो भने सभामुखको चुनाव तुरन्त गर्नु पर्यो, त्यसमा काङ्ग्रेसको दाबी हुन्छ। दुईटा मध्ये एउटा त प्रतिपक्षले पाउनु पर्यो नि।
Thank you so much Mohan Basnetji, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ल धन्यवाद। ल।